अनुमानित लागत करिब 66 अर्ब रुपैयाँ 650 मिलियन डलर रहेको उक्त आयोजनामा करिब 46 अर्ब रुपैयाँको वित्तीय व्यवस्थापन हुन लागेको हो। अन्तर्राष्ट्रिय वित्तीय कोष, एसियाली विकास bank, Asian Infrastructure Investment Bank, Import Export Bank of Korea, Korean Development Bank अन्तर्गतको केसियोर, CDC, Netherlands Development Finance Company, FMO, Proparco, OPEC Fund for International Development गरी 9वटा निकायसँग वित्तीय व्यवस्थापनका लागि सम्झौता हुन लागेको कम्पनीले जानकारी दिएको छ। ऋणका रूपमा हुने उक्त लगानी कुनै एक जलविद्युत परियोजनामा भएको हालसम्मकै ठूलो ऋण लगानी रहेको कम्पनीको दावी छ। आयोजनामा 90% लगानी कोरियाली कम्पनीहरूको र 10% नेपाली कम्पनी जेड कन्सल्टेन्टको रहनेछ। साथै विश्व बैंक समूह अन्तर्गतको अन्तर्राष्ट्रिय वित्त निगमको पनि लगानी रहेको छ। हालसम्म आयोजनाको परियोजना विकास सम्झौता, वातावरणीय अध्ययन, जग्गा अधिग्रहणका साथै विद्युत किनबेच सम्झौता सम्पन्न भएको छ। वित्तीय व्यवस्थाका लागि ऋण सम्झौता भएको केही समयमा आयोजना निर्माण सुरु गरिने कम्पनी स्रोतले जानकारी दिएको छ। विदेशी लगानीमा निर्माण हुने उक्त आयोजनाको अधिकतम 80% ऋण र न्यूनतम 20% स्वपुँजी हुनुपर्ने व्यवस्था छ। हेजिङ संयन्त्र अनुसार भुक्तानी हुने सम्झौता भएको उक्त आयोजना सञ्चालनमा आएको 10 वर्ष अर्थात् ऋणको भुक्तानी मात्र अमेरिकी डलरमा गर्ने गरी पिपिए गरिएको छ। त्यसबाहेक इक्विटी भने नेपाली मूल्यमै भुक्तानी हुनेछ। आयोजनाले सुक्खायाम र वर्षायाममा क्रमशः 8 रुपैयाँ 40 पैसा र 4 रुपैयाँ 80 पैसा प्रति युनिट मूल्य प्राप्त गर्नेछन्। त्यसैगरी स्वदेशी लगानीमा निर्माण हुने आयोजनाहरू सरह वार्षिक 3%का दरले 8वटा साधारण मूल्य वृद्धि दिइने पिपिएमा उल्लेख भएको नेपाल विद्युत प्राधिकरणले बताएको छ। तर आयोजना सम्पन्न हुँदा रिटर्न अन इक्विटी 17% भन्दा बढी रहेको पाइएमा उक्त विद्युत क्रय दर सोही अनुसार कम गरिने प्राधिकरणको भनाइ छ। यो आयोजना रन अफ रिभर आयोजना भएकोले अरू आरओआर आयोजना सरह यसको पनि सुक्खा र वर्षायामको अवधि 6-6 महिनाको हुनेछ।